व्यक्ति आइसक्नु भएको छ, गाइड नजिक आइसक्नु भएको छ। अब हामीले त्यो कार्यक्रम अगाडि बढाउनेछौँ र हाम्रो यो कार्यक्रमभन्दा अगाडि हाम्रा विभिन्न नेतागणहरूले फोटोमा, भिडियो फोटोमा माल्यार्पण गरिदिनुहुन्छ, हार्दिक हुन्छ। अहिले हाम्रो उद्घाटन कार्यक्रम भइराखेको छ र अब यो उद्घाटन कार्यक्रममा प्रमुख अतिथि सँगसँगै विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिगणहरूबाट उद्घाटन कार्यक्रम भएको
यहाँ नजिक आइसकेपछि
संस्कृति र युवा प्रभावशाली नेता आदरणीय हाम्रो यो नेपाल थारू सङ्घको आयोजनामा न्यौतालाई हामीलाई माया गर्नुभएको छ, थारू समुदायलाई धेरै माया गर्नुभएको छ र आजको यो कार्यक्रम हामी उद्घाटनतिर गइराखेका छौँ। आजको यस कार्यक्रमको उद्घाटन गरिदिन हुनको लागि आदरणीय नेपाली कांग्रेसका महामन्त्री एवं सम्पूर्ण हाम्रा यहाँ उपस्थित नेतागण, दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई
आजको यस कार्यक्रमका प्रमुख व्यक्ति आइसक्नु भएको छ, गाइड नजिक आइसक्नु भएको छ। अब हामीले त्यो कार्यक्रम अगाडि बढाउनेछौँ र हाम्रो यो कार्यक्रमभन्दा अगाडि हाम्रा विभिन्न नेतागणहरूले स्वागतको लागि
र आज विशेष गरी नेपाल थारू सङ्घ क्षेत्र नम्बर 2 र नगर प्रविधिको संयुक्त आयोजनामा विशेष गरी सम्मेलनको रूपमा यही अवसरमा अधिवेशन पनि सम्पन्न गर्ने उद्देश्यले आज यस कार्यक्रम आयोजना गरिएको छ। र अब हामीले आजको यस कार्यक्रम अब नजिक आइसक्नु भएको छ। अब हामीले यहाँ नजिक आइसकेपछि कार्यक्रमलाई
स्वागत।
हामीले सबैले उहाँहरूलाई स्वागत गरिदिनको लागि म हार्दिक हार्दिक विनम्र अनुरोध गर्दछु। र अब नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। अब हामी अगाडि हाम्रा प्रमुख आजका प्रमुख अतिथि महामन्त्री गगन कुमार थापा आइसक्नु भएको छ। अब हामी स्टेजमा आइसक्नु भएको छ। म अब यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सम्पूर्ण हाम्रा यहाँ उपस्थित नेतागण, दाजुभाइ दिदीबहिनीहरूलाई म सम्पूर्णलाई ल अब हामी नेपाल थारू सङ्घको प्रथम अधिवेशन तथा सम्मेलन क्षेत्र नम्बर 3 र तुलसीपुर उपमहानगरपालिका नगर समितिको संयुक्त आयोजनामा भएको आजको कार्यक्रममा आजका हाम्रा प्रमुख अतिथि आइसक्नु भएको छ र अब हामी कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छौँ। आजको यस कार्यक्रमको सभा अध्यक्षता ग्रहण गरिदिन हुनको लागि म नेपाल थारू सङ्घ क्षेत्र नम्बर 3 का अध्यक्ष यादव चौधरीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म नेपाली कांग्रेसका लुम्बिनी प्रदेश सहमहामन्त्री आदरणीय खगराज पाण्डेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र युवा प्रभावशाली नेता आदरणीय हाम्रो यो नेपाल थारू सङ्घको आयोजनामा न्यौतालाई हामीलाई माया गर्नुभएको छ, थारू समुदायलाई धेरै माया गर्नुभएको छ। ल आजको यो कार्यक्रम हामी उद्घाटनतिर गइराखेका छौँ। आजको यस कार्यक्रमको उद्घाटन गरिदिन हुनको लागि आदरणीय नेपाली कांग्रेसका महामन्त्री एवं युवा नेता प्रभावशाली युवा नेता पूर्व मन्त्री म कार्यक्रम उद्घाटन गरिदिन हुनको लागि म आजका प्रमुख अतिथि बर्का पौना ब्यानर पढेर र पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्छु। साथसाथै यस सँगसँगै विशिष्ट अतिथि लगायत सम्पूर्णलाई अनुरोध गर्दछु। साथै फोटोमा भिडियो फोटोमा माल्यार्पण गरिदिनु हुन्छ, हार्दिक हुन्छ। अहिले हाम्रो उद्घाटन कार्यक्रम भइराखेको छ र अब
ब्यानर पढ्नु पर्दैन।
यो उद्घाटन कार्यक्रममा प्रमुख अतिथि सँगसँगै विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिगणहरूबाट उद्घाटन कार्यक्रम भएको छ। र म फेरि अब ब्यानर पढेर धन्यवाद। त्यसै गरी अब म यो थोरैसँग माफ गर्नुहोला, म मर्यादा क्रमलाई तलमाथि भएको पनि माफ गर्नुहोला, छुटेकोमा पनि माफ गर्नुहोला, म क्षमा चाहन्छु हृदयदेखि। म महाधिवेशन प्रतिनिधि घनश्याम ढकालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महाधिवेशन प्रतिनिधि जोगेन्द्र विश्वकर्माज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देविका नेपालीज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डेमा डाङ्गीज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि आदरणीय।